Hello, this is actor Aashma DC and you're watching thecinematimes.com.
चलचित्र चाहिँ मलाई धेरैले सोध्नु भएको थियो क्या, लुट टु बन्ने भनिसके पछाडि कलाकारको हो, नयाँ स्टोरी हो कि पुरानै हो कि के भनेर सोध्नु भएको थियो। यसको स्टोरी चाहिँ 2012मा जतिखेर हामीले गरेका थियौँ त्यो समय को लागि भनेर सोचेर, त्यो समय सोचेर चाहिँ बनाएको फिल्म थियो भने चाहिँ अहिलेको यो सिक्वल चाहिँ अहिलेको समय जुन 2015तिरको समय, यो भूकम्प र नाकाबन्दी जुन हामीले खेप्यौँ होइन, त्यस पछाडिको समय जसरी गइरहेछ होइन, त्यो टाइममा क्राइमहरू पनि त्यही हिसाबले फस्टाइरहेको हो। तर त्यो टाइम पिरियड मात्र टाइमको त्यो मात्र त्यो लिएको हो होइन। अनि सायद एक दुईवटा चिजहरू चाहिँ फिल्ममा हामीले त्यो देख्छौँ होला, टिजरमा पनि एक दुई ठाउँमा चाहिँ त्यस्तो चिजहरू राखेको छ, तर I don't know कसैले देख्नुहुन्छ कि हुन्न। यसमा मेन सिक्वलमा फोकस गरिएको चिज चाहिँ पहिलो कथा जहाँ सकिएको थियो त्यहाँदेखि अहिलेको समयमा आएर के भइरहेछ, यत्रो 3.5 वर्ष 4 वर्ष जतिको ग्याप हुन लाग्यो, यो समयमा के भइरहेको थियो त, त्यो पात्रहरू कहाँ गए होला, त्यो पात्रहरूले के के चिजहरू गरे होला, एउटालाई रिस छ आफू फसेकोमा, अर्कोलाई आफ्नो महत्त्वाकाङ्क्षा अझै बढ्दै गइरहेको छ र पैसा झन् धेरै कमाउने र पैसा पाइसके पछाडि अलिकति माथिने क्रम पनि सायद बढ्दै गएको छ होला। हो, यो दुईटा चरित्र बोकेको ग्रुपहरूको बिचमा चाहिँ भिडन्त देख्न पाइन्छ र सँगसँगै त्यहाँ अरू धेरै कुराहरू हुनेछन् जुन चाहिँ मैले अहिले खुलाउन चाहिरहेको छैन होइन। त्यो चाहिँ फिल्म हेर्दाखेरि नै सायद मजा आउला। तर यसको सिक्वल भएको हुनाले चाहिँ मैले त्यो जुन रिभेन्जको कुरालाई एकदमै स्ट्रङली र पहिला लुट बनाउँदाखेरि हामीले धेरै गल्तीहरू गरेका थियौँ, तर त्यो समयमा जे जति जानिएको थियो सिकिएको थियो त्यो बनाउन खोजियो र सोचेको भन्दा धेरै राम्रो भयो, व्यापारको हिसाबले पनि, समीक्षाको हिसाबले पनि र दर्शकहरूको प्रतिक्रियाको हिसाबले पनि। यो दोस्रोमा आएर चाहिँ सबभन्दा ठुलो च्यालेन्ज नै अहिले मलाई आइरहेछ कि लुट टू जुन अगाडिको नाम छ त्यो नाम बराबरको फिल्म बन्छ कि बन्दैन, त्यो च्यालेन्ज म आफैलाई छ र कोसिस पनि गरिरहेको छु कि त्यो च्यालेन्ज एक्सेप्ट गरेर चाहिँ त्योभन्दा बेटर होला नहोला म भन्न सक्दिनँ होइन, तर अहिलेसम्म जुन प्लट लाइन्स र जुन जे जति लेखेको छु त्यो चिजले चाहिँ पहिलाको भन्दा नराम्रो हुन्छ जस्तो चाहिँ लागिरहेको छैन मलाई होइन। अब त्यो फिल्म बनाएपछि मात्र थाहा हुने चिजहरू हो। अब यही नै हो लुटको मेन सारहरू भनेको चाहिँ होइन, रिभेन्जमा स्टोरी बेस भएर चाहिँ अलिकति अगाडि बढायो।
धन्यवाद। उपस्थित सञ्चारकर्मी साथीहरू अनि समकालीन सिनेकर्मी साथीहरू अनि हाम्रो लुट परिवारका सम्पूर्ण साथीहरू, 4 वर्ष अगाडि यो समयमा हामी अनामनगरको एउटा घरको छतमुनि लुटको योजना बनाउँदै थियौँ। त्यतिखेर हामीलाई एउटा विषयमा ढुक्क के थियो भने हामीले आफूले जानेको काम चाहिँ आनन्दले गर्छौँ र त्यो कुरा हामीले दर्शक माझ पुर्याउँदाखेरि चाहिँ के प्रतिक्रिया पाउँछौँ त्यो चाहिँ थाहा थिएन, तर हामीले भन्न खोजेको कुरा चाहिँ आनन्दले भन्छौँ भन्ने कुरामा ढुक्कको साथ यो टिम बसेर हामीले काम गरेका थियौँ। तर 4 वर्ष पछाडि धेरै किसिमका योजनाहरू अनि बाट आज फेरि यो ठाउँमा त्यस पछाडि बनेको सरको यो नयाँ हलमा फेरि हामीले यसरी कुरा गर्दैछौँ। नयाँ माहौल, अघि निश्चलले भने जस्तो नयाँ परिस्थिति, समय फरक भइसक्यो, सोच्ने तरिकाहरू फरक भइसके, तर ती चरित्रहरूको बाँकी सोच चाहिँ कस्तो थियो भन्ने कुरालाई नै मुख्य आधार बनाएर यो कथालाई हामी अगाडि लैजाउँ भनेर निश्चलले जुन योजना बनाएको छ त्यसमा यसपटक हामीले आफ्नो तर्फबाट धेरै नै कोसिस गर्छौँ। त्यति बेला हाम्रो लागि धेरैजनाको दया माया आफ्नो ठाउँमा थियो होला। यसपटक हामीले आफ्नो हिसाबले कति काम गर्न सक्छौँ त्यो थाहा छैन, तर हामी त्यो भोलिको दिनले भन्छ, तर हामीले साँच्चीकै कोसिस गर्नेछौँ र यहीँबाट भन्न चाहन्छौँ हामीले आफूले जानेको जति काम गरेर आफ्नो क्षमता देखाएर निराश बनाउने छैनौँ भन्ने चाहिँ हामीलाई लाग्छ। समयको कुरा हो, भनौँ हिजोको जुन समाजमा जुन किसिमको परिस्थिति थियो, त्यो सोच थियो, आज धेरै परिवर्तन भइसकेको छ। बा हाम्रा चरित्रहरूले बा हामीले भन्न खोजेको अथवा बा हाम्रो सोच अथवा हाम्रो चरित्रको सोचहरू पनि मेल नखानु पनि सक्छ कि त्यस कुरामा पनि हामी धेरै कुराहरूमा सरसल्लाह गर्नेछौँ। त्यो समय जस्तो अहिले समय नहोला, तर पनि हामी त्यसलाई कोसिस गर्नेछौँ। हामीमाथि ठुलो जिम्मेवारी थपिएको छ, मलाई यस्तो लाग्छ, र हामी यसलाई बडा यो गम्भीरतापूर्वक नै काम गर्छौँ र यो खुसीको कुरा हो। र मनमा नै व्यक्तिगत हिसाबले भन्दा मनमा नै धेरै डर लागेको कुरा पनि हो। सोच्दाखेरि पनि निकै डर लाग्छ। फेरि त्यो कुरा अथवा त्यो चरित्र अथवा त्यो चरित्रले त्यो 4 वर्ष बिचमा के सोच्यो होला, के गर्छ होला, के गरिन्छ होला, आम मानिसले सोच्नु भएको कुरा र हामीले सोचेको कुराहरू भेट नखाला कि खाला कि थाहा छैन, त्यो भोलिको दिनमा नै थाहा हुन्छ। तर पनि सबैजनाले भन्नुभयो जस्तो मैले पनि हाम्रो सोच अथवा तपाईँहरूको प्रतिक्रिया अथवा तपाईँहरूको माया साथलाई सधैँ हामी अपेक्षा गर्नेछौँ, यही कुरा भन्छौँ। र बाँकी काम हामीले गर्ने काम हामी आफ्नो ठाउँबाट इमान्दार साथ गर्नेछौँ, यही भन्छु। धन्यवाद।
त्यति बेला चाहिँ चलचित्र एकदम स्टुडेन्ट फिल्म अनि र एक्टर्सहरूले बनाएको जस्तो थियो, तर प्राविधिक पक्ष लुटको एकदमै सबल थियो। प्राविधिक रूपमा चाहिँ त्यति बेला फिल्मलाई नै प्याट्रोनेज प्रदान गरेर फिल्मको ल्याङ्ग्वेज नै सिनेमेटिकली सेट गर्नुहुने पुरुषोत्तम प्रधानलाई पनि केही शब्द बोल्नु।
धन्यवाद। नमस्ते सबैमा। बोल्ने काम भनेपछि एकदमै गाह्रो हुने कि खिच्ने मान्छेलाई। हाम्रो उपस्थित यहाँ सबैलाई मेरो नमस्कार। पहिला त अलिकति युरोपको ह्याङले नै छोडिसकेको छैन, लुटको ह्याङ चढाइसक्नुपर्ने छ। यो फिल्मको प्रिपरेसन त्यति गर्नु भएको छैन। टिजर मैले आफैले सुट गरेर गएको तापनि मैले केही पनि थाहा भएको छैन। अलिकति त्यहाँबाट आउँछ होला क्लुहरू, कसरी के भइरहेछ, कसरी के गर्ने भन्ने कुरा चाहिँ। अरू चाहिँ यसमा अब हामीले धेरै कुराहरू चाहिँ बल मात्र लगाएको थियौँ होला लुट सुटिङ गर्दाखेरि। यसमा बल र दिमाग दुवै लाग्नेछ, त्यो सबभन्दा सबल पक्ष हुन्छ जस्तो मलाई लागिरहेको छ यसपालि। अरू त बाँकी अब प्रिपरेसन हाम्रो पुगेको छैन, भर्खर निश्चलसँग हिजो मात्र कुरा भएको छ फोनमा, त्यो पनि त्यसपछि प्लानिङहरू हुँदै जान्छ होला फर्दर भन्ने मलाई लागेको छ। धन्यवाद।
Thank you. अब समय पनि कम छ, फर्स्ट लुक टिजर हेर्न नै लागौँ होला। अबको 24 घन्टापछि युट्युबमा 3 लाखचोटि हेरिने ट्रेलर चाहिँ तपाईँहरू सबैले पक्कै चेक गर्नुहोला।
यो टिजरमा देखाए अनुरूप नै छ होइन, त्यही चिजहरू नै हो क्या। अब यो यसमा कमर्सियल हो कि होइन, किनभने भेटाएर त्यसलाई चाहिँ फिल्ममा इन्कर्पोरेट गरेको हो मैले। त्यो भएको भएर पनि सायद अलिकति रेलिभेन्ट लाग्छ होला, अलिकति रियलिस्टिक लाग्छ होला, त्यही भएर मैले अहिले गर्नु खोजेको होइन। फर्स्ट चाहिँ कथा भेटेर चाहिँ फिल्म बनाऊ भनेर सोचेको, दोस्रो भनेको फाइनेन्सियल पार्ट हो, इक्वल गर्दाखेरि चाहिँ बेटर हुन्छ होला भनेर दाइहरूले भन्नुभयो। नत्र म अरू अरू फिल्म गर्ने चक्करमा थिएँ, दाइहरूले चाहिँ अलिक खोजाइ भने पछाडि चाहिँ लागेको। त्यही भएर अभियसली बिजनेस वाइज हेर्ने हो भने एकदमै कमर्सियल हिसाबले एग्रेसिभली नै हामी अगाडि जान्छौँ, तर कन्टेन्ट वाइज चाहिँ यसलाई एउटा पहिलाको लुटले जुन एउटा मार्क राखिदिएको छ, जुन नाम हामी सबैलाई दिएको छ होइन, त्यो नाम नडुबोस् भन्ने हिसाबले नै काम गर्छौँ। त्यही नै हो यसमा चाहिँ।
दर्शकको चाहना चाहिँ लुटको जुन छाप थियो नि, त्यो छाप अनुसार चाहिँ कमर्सियल मात्र भन्दा अलिक केही कुरा आएको भन्ने सोच छ, त्यो अनुसारको मेकिङ भएको छ।
होइन, त्यो त मेकिङ त त्यो कस्तो भनेपछि मैले आफ्नो हिसाबले गर्ने होइन, मलाई कस्तो सोच मनपर्छ त्यो सोच चाहिँ मैले फिल्ममा उतार्ने हो। दर्शकले के चिज खोजिरहेछ भनेर चाहिँ सायद उहाँहरूले खोजिरहेको चिज चाहिँ भन्दा बेटर मैले दिन सकेँ भने त डेफिनेटली त्यो नै राम्रो हुन्छ होला होइन। तर दिन सकिनँ भने फेलियर त्यतिखेर म आफै हुन्छु होला। कोसिस त गर्ने त्यही हो कि एन्टरटेन गराउनलाई सकेसम्म राम्रो फिल्म बनाऊ र हेरिसके पछाडि चाहिँ थुक्क जे पाइदियो बनाएछ यसले चाहिँ पैसा कमाउने चक्करमा भनेर चाहिँ नभन्नु, त्यति मात्रै हो कोसिस गरिरहेको थिएँ।
मेरो एउटा क्वेसन छ है, एक्सपेक्टेसन एकदम हाई छ लुट टूको, निश्चल बस्नेतको मनमा कतिको डर छ अहिले, त्यो एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दिनँ भनेर, अथवा कन्फिडेन्ट कतिको हुनुहुन्छ?
बिहा गर्दा त डराइन, अब कहाँ सिक्दा डराइन्छ होइन।
बिहे गर्दा त डराएन।
त्यही होइन, अलिकति च्यालेन्ज लागेको छ होइन। एउटा नाम इतिहासमा एउटा नाम बनेर गयो यो फिल्म, यो चिजलाई चलाउने कि नचलाउने भन्ने कुराले नै हो होइन। तर च्यालेन्जेस छ र त्यो चिजलाई एक्सेप्ट गरेर नै बनाउँ भनेर अगाडि बढेको हो। नत्र यत्तिकै त अब डराएर पछि परियो भने त के भन्नु र।
एकबाट दुई भएको भएर मनोबल बढेको हो।
तिनमा झन् बढ्ला।